पाइन्छ यहाँ लिजर्ड यहाँनिर छ, भेटिहाल्यो। देख्नु भएको छैन स्क्वायरल लिजर्ड, यिनीहरू त आँखा चिङ्गेर छ, के पनि छ। स्क्वायर आइसक्यो। ए ठाउँ ठाउँमा आउँछ यार, लामखुट्टे त्यस्तै छ। यो चाहिँ पुल एरिया है। This is the swimming pool. My room. Here is the room. So, room भयो।
त्यसपछि रुमबाट देख्ने भ्यू, स्विमिङ पुल त्यहाँनिर छ। 5:30 भयो, आइल्यान्डमा पानी परेको छ, खतरा पानी पऱ्यो त। राति 7 बज्न थाल्यो, पानी परिरहेको छ। यस्तो छ, रात पऱ्यो भने रात परिसकेको छैन, बिस्तारै अँध्यारो हुँदैछ। पानी अघिल्लोभन्दा त अलिक कम भएको छ। पानी पर्ने टाइममा लिजर्डहरू त मजाले भेटिरहेको छ त्यहाँतिर। सो रिसेप्सनतिर म एकचोटि जाँदैछु। म बस्ने चाहिँ यस्तो देख्छ पछाडिबाट। पानी परेको छ तर हल्का हप्प हप्प छ, हप्प चाहिँ फिल हुन्छ। भित्र एसी भएर चाहिँ खासै त्यस्तो फरक देख्दैन, नत्र भने चाहिँ अलि हप्पै फिल हुन्छ। ल यो चाहिँ के भन्छ यसलाई, स्विमिङ पुल एरिया भयो। बस्ने चाहिँ यतापट्टि भयो, यतापट्टिको जङ्गलहरू देख्न सक्नुहुन्छ। यहाँनिर के भन्छ लिजार्डहरू, सर्पोहरू, स्क्वायरलहरू धेरै पाउँछ भन्ने कुराहरू छ। हल्का रिसोर्टको टुर गर्दैछु म, गराउँदैछु म भनौँ। यताबाट मोस्ट प्रोबेबली बिच एरिया पनि पुग्छ जस्तो लाग्छ। ठुलो छ यो पुरै नै उयो हो, यसको यिनीहरूको प्रपर्टी छ। अनि यहाँनिर चाहिँ छ बिच। पानीको लेभल बढेछ दिउँसोको भन्दा। सो रात यस्तो मजाको छ।
अघि चाहिँ ठुलो पानी परेको थियो, अहिले चाहिँ पानी कम भइसक्यो। यो एरिया यहाँदेखि यहाँसम्म सबै यही रिसोर्टको प्रपर्टी छ। ल अब म यहाँबाट रिसेप्सनतिर जाँदैछु।
चाहिँ रिसेप्सन एरिया भयो। उतापट्टि पुरै प्रपर्टीहरू छ, यहाँनिर चाहिँ रेस्टुरेन्ट डाइनिङ एरिया। ल, म रिसेप्सनमा आएँ, के कुराहरू गर्नुपर्ने छ।
बेलुकाको 10 बज्यो, अब सुत्नलाई जाँदैछु। यो चाहिँ समुद्र छेउमा। हेडिङ ब्याक रुम पुग्नलाई लाग्छ होला 5 मिनट जति। सो नाइट भ्यू यस्तो छ। सो गुड मर्निङ गाइज, बिहान हुँदैछ। अनि हामी मतलब अहिले एकजना क्याम्बोडियाको आउँदैछ सनराइजको लागि हेर्नलाई। हामी अर्कोपट्टि पारिपट्टि अर्को रिसोर्टमा हिँडेर जाँदैछौँ। अनि यता रिसेप्सनमा म वेट गर्दैछु। त्योभन्दा अगाडि चाहिँ here's the morning view है त। यस्तो छ विदेशीहरू पनि उडिसकेको रहेछ बिहान बिहान। ल हामी हिँडेर उतापट्टि अर्को कोरल आइल्यान्ड रिसोर्ट भन्नेतिर जानलाई ट्राई गर्दैछौँ। अलिकति कन्फ्युजन भयो यहाँनिर सनराइज देखिने कि नदेखिने भनेर। अनि he is my friend from Cambodia and he is with me.
Hi.
He is really generous and so helpful, and we are going together for the sunrise.
Nah, thank you.
अनि यताबाट चाहिँ आउँदैछ भन्ने कुरा भइरहेछ। सनराइज हेर्नको लागि चाहिँ यतापट्टि पारिपट्टि चाहिँ ठिक हुन्छ भन्ने थाहा भएर चाहिँ हामी अब उता जाँदैछौँ, उतापट्टि जाँदैछौँ। धेरै टाढा त छैन, यहाँनिर यो आधी किलोमिटर जति होला सायद होला।
हामी हिँड्दैछौँ। यतापट्टि साइडको सनराइज हुन्छ भन्दैछ। सो वेटिङ फर सनराइज। हामी बसिरहेको ठाउँ चाहिँ यतापट्टि हो, यो चाहिँ अर्को एउटा रिसोर्ट छ है त। ल यस्तो छ।
यहाँ आउँदाखेरि चाहिँ हामी यताबाट यहाँबाट यसरी आयो, यताबाट भएर आयौँ। यो चाहिँ कोरल भ्यू आइल्यान्ड रिसोर्ट भन्दो रहेछ। यहाँनिर छ यसको कोरल भ्यू आइल्यान्ड रिसोर्ट। अनि यो साइडबाट चाहिँ के भन्छ सनसेटको कुरा हुन्छ। यहाँबाट चाहिँ सनसेट। यहाँनिर चाहिँ के भन्छ यसलाई चाहिँ हामी भएको ठाउँलाई चाहिँ ठुलो आइल्यान्ड भन्छ भने यो पारिपट्टि चाहिँ सानो आइल्यान्ड हो। फर्किँदाखेरि चाहिँ हामी यहाँबाट यता जान्छौँ आज बेलुका। So we are having nice time. ल getting back to our resort for breakfast.